दुधेको तरुवास्थित बालासन खोलामा मंगलबार राति TS 38 A 6666 नम्बरको थार गाडी डुबेको घटनाले स्थानीय क्षेत्रमा निकै सनसनी फैलाएको छ। रातिको समयमा खोला पार गर्ने क्रममा वा अन्य कुनै कारणले गाडी अचानक पानीमा डुब्न पुगेपछि बुधबार बिहानैदेखि स्थानीयवासी र प्रहरीको संयुक्त टोली उद्धार कार्यमा जुटेको थियो। गाडीधुरा प्रहरीले घटनास्थलको संवेदनशीलतालाई ध्यानमा राख्दै विभिन्न आधुनिक उपकरण तथा क्रेनको प्रयोग गरी अथक प्रयासपछि गाडीलाई खोलाको बीचबाट सुरक्षित रूपमा बाहिर निकाल्न सफलता प्राप्त गरेको छ। यस दुर्घटना कसरी र कुन परिस्थितिमा हुन पुग्यो भन्नेबारे प्रहरीले आफ्नो प्राथमिक अनुसन्धान सुरु गरिसकेको छ। यद्यपि गाडीमा कतिजना सवार थिए र यस घटनामा कुनै मानवीय क्षति वा चोटपटक लाग्यो कि लागेन भन्ने सम्बन्धमा भने प्रहरी तथा सरोकारवाला निकायबाट आधिकारिक र विस्तृत विवरण सार्वजनिक हुन अझै बाँकी रहेको छ।
अरे गाडी ब्याक गियर में न्यूट्रल करो, ब्याक गियर में न्यूट्रल करो, न्यूट्रल। स्टार्ट करे निये आसबो। न्यूट्रल गर, न्यूट्रल, ब्याक गियरमा छ गाडी।
र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ गाडी नम्बर टी। र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ गाडी नम्बर टी। र यति बेला त्यो गाडीलाई निकालिसकिएको छ, निकालेर तानेर लाँदैछ, तपाईँ देख्न सक्नुहुन्छ। अहिले हामीसँग लाइभमा धेरै मानिसहरू जोड्नु भएछ, तपाईँ देख्न सक्नुहुन्छ।